रौतामाईमा सायदै होला कृषि शिक्षा हाम्रो विद्यालयभन्दा फाल्टो कहीँ पनि छैन होला।
यसो रौतामाई गाउँपालिकाभित्रै मध्येकै अलिकति हाम्रो चाहिँ समस्या टनेलाको छ।
हो
वडाले अथवा पालिकाले दिए चाहिँ हामी एकदम आभारी हुन्थ्यौँ। हामीले चाहिँ एउटा कृषि ज्ञान केन्द्र जस्तो विभिन्न ठाउँको मान्छेहरू आएर यहाँ चाहिँ नि तरकारी खेतीको कुराहरूदेखि लिएर विभिन्न कुराहरू कसरी गर्ने के गरी गर्ने भन्ने एउटा अरू बाहिरको मान्छेहरू पनि आएर सिकोस् जानोस् भनेर एउटा ज्ञान केन्द्र जस्तो एउटा बनाउने हाम्रो प्लान छ।
ल दिन। हेलो हवा सेवा स्यामुइने। आज हामी स्कुलतिर छौँ अनि स्कुलमा जाँदा विशेष गरेर हाम्रो कक्षा 9-10 को चाहिँ विशेष हाम्रो कृषि विषय पढाइ हुन्छ यहाँनिर। अनि हामीले चाहिँ स्कुल बिदा हुनुभन्दा अगाडि स्कुल लगभग बिदा हुने तर्खरमा त्यहाँ तल हामीले चाहिँ त्यो टनेल बनाएर पुरै यहाँनिर चाहिँ हामीले चाहिँ बेड्ना राखेका थियौँ, दल राखेका थियौँ। अनि आज चाहिँ हाम्रो यहाँ बोट बिरुवा रोप्ने दिन भएको छ। विशेष 9-10 को भाइ बहिनीहरूले एकदम तयारी गर्दैछन् भने हाम्रो यहाँ गुरुहरू हुनुहुन्छ, गुरुहरूले चाहिँ यहाँ एकदम निर्देशन दिइराख्नु भएको छ। अनि गुरुहरू पनि एकदम लागि परिराख्नु भएको छ। अनि सन्तोषीले चाहिँ पुरा यहाँ ड्याङ तयार गर्दै रहेछ होइन। कस्तो लागिरहेको छ तिमीहरूलाई चाहिँ? रमाइलो। बिचरा घरमा चाहिँ यति काम गर्दैन थियो होला, दुःख त लागेको छैन नि?
Yograi 9 Vlog.
दुःख मान्नु हुँदैन है, दुःख भोलि पर्सि यत्रो ठुल्ठुलो कोपी फलाउनुपर्छ।
यो पनि पढाइ हो है, पढाइ हो
पढाइ नै हो नि त यो त हो।
यो पनि एकदम काम गर्दै कमाउँदै सिक्दै भन्ने छ। कृषिको विषय अब यस्तै परिरहेछ होइन,
अनि अस्ति हामीले चाहिँ भक्का भक्की खनेको थियौँ, अहिले त कमुलै होला है खन्न।
एकदम सजिलो छ खन्नु।
ए यता बिरुवा रोपिसकेको हो?
रोपिसकेको
ओहो लु, हाम्रो चाहिँ यहाँ तल बेर्ना थियो, मैले बेर्नाको चाहिँ भिडियो बनाउनु पाइनँ।
बनाएको सबै पुरै यसको
ओ ल, हामीले चाहिँ यसरी कोपीको यो चाहिँ बन्दा होला है, हामीले यहाँ बन्दाको बिरुवा यसरी रोपिसकेको छौँ है यतातिर।
हो। यो बन्दा
यो काउली यतातिर थियो।
यता
ए यता चाहिँ काउली रहेछ यता परतिर चाहिँ। ल पुरै हामीले चाहिँ यस्तो खतरा यो त लडिगएछ त पुग्नु खै के यस्तै हो? यस्तै रहेछ होइन, भाँचेको नै त बाङ्गै छ। ल हामीले काउली यसरी रोपेको छौँ, यो चाहिँ पुरै ड्याङ बनाएर ड्याङ ड्याङ बनाएर चाहिँ कता ए यो चाहिँ
पानी बग्ने
पुल हो।
ए यता सिँचाइको लागि सजिलो हुन्छ, त्यसो भए हामीले पुरै यस्तो ड्याङ बनाएर रोपेको छौँ यहाँनिर। ल आम्मामा धेरै रहेछ त। ए हिजो पनि रोपे तलतिर? ए हिजो पनि रोपिए रहेछ कि यतातिर। ल अहो यस्तो रमाइलो भयो त। अनि अब यो फलेपछि त झन् कति रमाइलो हुन्छ होला त। 6वटा हिजो रोपेर छ, अनि आज चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15वटा, यसले 16वटा 17वटा भइसकेछ।
9 Vlog.
बाँकी यता तयारी हुँदैछ।
अनि उता उता पनि तयारी हुँदै रहेछ। अनि त्यसमा रोप्ने सन्तोषी? ल ठिक छ।
आलु र मुला छैन है,
कसले घरमा काम गरेछ यसरी? हो र? यसले गरेको छैन कि? ए सबैले लगभग यहाँ गर्ने खालकै देखिरहेको छु कामहरू। दुर्गाले पनि गर्छ होइन, अनि यिनीहरूले पनि गर्छ, मेरो माउलोहरूले पनि। यो त यो झन् यो त कडा हो यो त फेरि।
एउटा चाहिँ
अनि सन्तोष यसले चाहिँ गर्दैन थियो कि जस्तो लाग्थ्यो, गर्न थाल्यो है यहाँनिर।
Yograi 9 Vlog.
कुलो बनाउने, कुलो बनाउने मात्रै उयो बनाएको छैन यस्तो ड्याङ चाहिँ।
अब बनाएको छ।
ए ल अब हाम्रो चाहिँ यहाँनिर
यो पानी घेर्नु भन्दा पनि नि तिमीहरूले पानी चाहिँ खुल्लै छोडेर यसरी बग्ने खालको बनाउनु पर्ने हो क्या, आइडिया लगाएर।
यहाँ जम्ला, यता यतातिर छोडिदिनु पऱ्यो तिमीहरूले यतापट्टि।
यहाँनिर चाहिँ कस्तो भयो भन्दाखेरि पानी त जम्ने भयो नि त, यहाँदेखिको यसरी खनेर अलिकता ओह्रालै बनायो, माटो पुर्नुपर्छ भने माटो पुर्ने हो अलिकता, तर यसरी बग्ने चाहिँ बनाउनु पर्ने।
यो ठिक छ है अहिले। यहाँनिर चाहिँ यस्तै ठिक लाग्यो जस्तो लाग्यो मलाई होइन, यसरी के?
हजुर हो हो यसरी
यो यस्तै बनाउने हो। यो त यो मात्रै गरेको के,
ए
अब यो बग्ने
बिटानी गरेको बुटा पनि भयो, पानी पनि यहाँ छेकियो नि त
ल ठिक छ। ल
गरेको। यहाँ अब यस्तै बनाउने फेरि।
अब चाहिँ भिडियो मात्रै बनाइरहेको छु। अनि विद्यार्थीहरूलाई भाइ बहिनीहरूलाई लाग्ला सर चाहिँ आएर ए बोली मात्रै राख्नु पर्छ क्यामेरा तेर्स्याएर भन्दै होला, म पनि काम गर्छु हो र। तिमीहरू त्यसरी दुःख नमान्नु न, म पनि काम गरिहाल्छु नि। सर चाहिँ आएर त खुब क्यामेरा तेर्स्याएर ठुलो मान्छे भइरहेको भनेर फेरि कतिलाई लागिरहेको होला मनमा।
अलिकता के ठोक्यो हाम्रो विद्यार्थी त काम गर्नु भनेपछि त घरमा एउटै त्यतिकै रहनु राजकुमारी भएर बसेर रहेछ नि त नि। पुरै राजकुमारी भएर बसेर रहेछ नि त नि। पुरै राजकुमारीलाई अलिकति थोरै के काम गरेको थियो, फोकै
यो त हो।
ए भिडा कोदालो यहाँ ल्याए त अलिकति, पहिले यहाँ ल्याए त।
फोका निक्लेछ।
ल अब यता मैले पनि काम थाल्नुपर्छ अहिले। यतातिर म पनि यहाँनिर के बनाउँछु, ड्याङ बनाउँछु क्या यहाँ।
ए प्रज्वल, ए प्रज्वल कोदालो लिएर उता मिल्काइदिइहाल त।
जुरुक्क बोकेर उचालेर
ल एकदम हाम्रो त प्र्याक्टिकली रूपमा यहाँ कृषि पढाइ भइरहेको छ।
उता परतिर, उता गर, उता गर।
ल अब को छ, को अर्को आऊ,
उसको अलिक सकिएको छ।
अब सन्तोषी बाँकी।
होइन, म त गर्दैछु, मलाई नै बाँकी भन्नुहुन्छ क्या।
ल ल, सन्तोषीको नाम आयो, धेरै नाम हाइलाइटमा आयो, हाइलाइटमा आयो नि त।
एकचोटि खन्दैन नि त। ल ल खनिदियो, नाम धेरै आयो। ल
त्यसले पनि भन्नु पर्दैन क्या, म त सक्दिनँ है धेर त।
त्यसले त खन्दैन नि त।
ल अब आयो पालो सन्तोषीको
सक्छु जस्तो लाग्छ मान्छे हेर्दाखेरि त सक्दिनँ भनिरहेको छु।
मान्छे ज्यान हेरेर भएन नि त सर, बिरामी कति रोगहरू हुन सक्छ, ज्यान मात्रै भएर हुन्छ।
त्यहाँ
है।
रोग लागेको मान्छे मोटाउँदैन नि त।
मोटाउँछ नि कुपोषण लागेको मान्छे।
ल ल ल ल ल खतरा रहेछ यो सन्तोषी चाहिँ।
तिमी कुपोषण भएको छैन नि त। यस्तो आउँदो रहेछ, आउँदैन मान्छे आइरहेको।
होइन, आउँदैन, मलाई डल्ला कुराउनु पनि आउँदैन।
स्मृति र कृषिलाले कति धेरै खनिसकेको छ, सन्तोषीले खने छैन भनिरहेको छ मन मनमा होइन।
राम राम
बुवा आमालाई हामी सोध्छौँ नि,
घरमा म कति धेरै खन्छु।
ए तिमीहरू घर जाऊ है, घर जा सबजना घर जा।
भन्छौ।
तिमी चाहिँ अल्छी गर्छौ कि
यता चाहिँ के गर्छ, त्यता ड्याङ बनाउँदैछ।
पनि पढायो भन्ने बुझ न, कस्तो तिमीहरू।
सबै ल्याएको सबै। अहो धेरै
ल ठिक छ, ठिक छ।
ल यो चाहिँ हाम्रो काउली, काउली कि बन्द के हो त्यो? बन्द
च्यारेर पानी आइदिएपछि
त्यो बन्द उताको काउली होइन।
यत्रो दोखो गरेर भरे पानी आएर भने सबै मर भनेदेखि बिरुवा।
मर्दैन, मर्दैन। यो चिसोमा, यो चिसो छ नि त अहिले त, के मर्छ।
बिरुवालाई शीतलमा राख त, घाममा नराख।
ल भटाभटी गर ल।
एकदम पालो सिस्टम छ यिनीहरूको चाहिँ, पालो सकिएर अहिले बसिरहेको छ। मेरो पालो कतिखेर आउँछ भनेर उनीहरू चाहिँ एकदम यहाँ बसिरहेको छ होइन।
बिरुवालाई शीतलमा ल्याएर राख न।
सब के अरे त्यही प्रज्वल होइन, उसले चाहिँ मेरो पालो कतिखेर आउँछ भनिरहेको छ। प्रज्वल अहिले यहाँ कतिखेर पालो आउँछ भनेर बसिरहेको छ। यता के अरे निर्जल भाइ त्यस्तै, अनि यता कौशल भाइ त झन् हेरेको हेरेको छ कतिखेर मेरो पालो आउँछ भनेर यहाँ।
300, 3 ताङ्रे 2900, साना मसला 4 ताङ्रे
ए हेम, ड्याङ बनाउन छिटो,
करमा त त्यो सरकारले त मार्नै पऱ्यो त,
त्यही त भनेको यार, मार त
दोहोरे हो त।
उता छेउबाट।
अहिले चाहिँ कृषलाले भक्का भक्की खनिरहेको छ, खन्न छिटो।
आँखा चिम्लेर बाघ खुट्टामातिर लाग्ने हो कि भन्ने पनि लागिरहेको।
उसले त अघिदेखि खनेको हो,
लगेर
कोदालो खन्ने चाहिँ खुब रुचाउँछ, पढाइ चाहिँ ठिक ठिकै छ।
अस्ति गरेर आउनु पर्ने त
पढाइ पनि ठिकै छ अहिले त। अनि हाम्रो स्मृति चाहिँ मेरो पालो आउन आँट्यो भनेर यहाँनिर एकदम आश गरिरहेको छ यहाँनिर बसेर डिलमा।
3 महिना बाँकी भएर मात्रै गर्दा
स्कुल ठ्याक्कै बिदा हुन्छ।
केटाकेटी एकदमै फुर्तिलो,
अब फुर्तिलो एकदम भनेको मान्छ नि सबै हाम्रो केटाहरू ज्ञानी ज्ञानी छ हौ अहिले त, सबजना एकदम ज्ञानी ज्ञानी हो यिनीहरू होइन।
पुरै चङ्गा जस्तो कडा।
तिमीहरू कडाइ हो। ल ल यतातिर अर्को ड्याङ, अब अर्को ड्याङ बनाउने सुरु भयो नि त त्यहाँ।
हेमबहादुरले पनि गरिरहेछ बडो जागरका साथ।
नजिकै भयो क्या, अलिक उहीँ पुऱ्याइहाल्छ क्या, त्यहाँ हिँड्ने बाटो राखेर गर्नुपर्छ होइन।
फोन पायो कसको। ल ल ल ल ल ल ल,
गलिसकेछ कृषला अघिदेखि काम गरेको।
कृष्णलाई त मान्नुपर्छ।
ल हाम्रो काम एकदम भइरहेछ है। अब विशेष हामी चाहिँ अहिले चाहिँ यहाँ रोप्ने कार्यक्रम जारी छ हाम्रो। अनि अब फेरि हामी चाहिँ यसलाई गोडमेल गर्ने, त्यसपछि सिँचाइ गर्ने, त्यसपछि कसरी कहिले फल्छ त्यो फलेको अनि त्यसलाई उकेरेको त हामी चाहिँ भिडियो एकदम बनाउँदै जानेछौँ। हाम्रो चाहिँ स्कुल यहाँ छ, स्कुलको छेउमा हामी चाहिँ यहाँ पुरै तरकारी खेती गरिरहेका छौँ। टमाटर त्यतैतिर चाहिँ मजाले भइरहेछ, सायद टमाटर चाहिँ हामी त्यसमै लगाउँछौँ।
कहाँ थिच्दैन, यहाँ थिच्दैन। ए भुइँमा राखेको
मैले फेरि साइन गर्ने सुरु। अब मैले चाहिँ यो समातिसकेको छु।
ल अब योगराज सरले चाहिँ अब खन्नलाई एकदम सुरु गर्नुभएको छ, बडो जोस जागरका साथ।
गोबरबत्ती चाहिँ त
उहाँले पनि एकदम जोस निकालिराख्नु भएको छ, खनिरहनु भएको छ।
यहाँनिर चाहिँ हामी त तरकारी फलाउनु छ।
तरकारी फलाउन एकदम बेचा बिक्री पनि गर्ने, स्कुललाई पनि हुने, विद्यार्थीलाई पनि हुने।
ल साथीहरू तपाईँहरूले पनि सम्पर्क गर्नु होला है चाहिन्छ भने। यतातिर अब हामी कति तरकारी फलाउँछौँ भने थाहै छैन यहाँ।
कोपी, दुई खाले कोपी, फुलकोपी बन्द अनि टमाटर।
उता
आवश्यक पऱ्यो भने सम्पर्क गर्नु होला हामीसँग।
यताबाट खरिरहेको छ, यताबाट खरिसकेको उताबाट खिच्दैन
उताबाट उता उता उताबाट क्या
चाँडै मेरो अनुहार आउनु पर्यो क्या।
ए
चिन्नु परेन को मान्छे भनेर।
ल यहाँ खन्दै गर्नुभएको चाहिँ हाम्रो योगराज सर है भन न।
तपाईँलाई चिन्नु होला भन।
उहाँले पनि एकदम जोरदारका साथ खनिरहनु भएको छ।
म त खनिहाल्छु नि, यत्रो दुःख गरिरहेको छु साथीहरू, यहाँ अनि खनिरहेको छौँ विद्यार्थी भाइ बहिनी सहित हामी पनि लागेर।
ल अनि ल
अन्त खुरुक्कै हाम्रो च्यानललाई चाहिँ गएर सब्सक्राइब गरिहाल्नु त,
लाइक कमेन्ट के कस्तो हो गरिदिनु होला।
लाइक कमेन्ट सेयर सब्सक्राइब ठोकिहाल्नु त्यहाँ।
लाइक चाहिँ सबैले 3 करोड जनताले है, 3 करोड जनताले
हो 3 करोड जुत्ता लु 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 अहिले जागिहाल्नु त सबैजना।
वडा स्थानीय तहदेखि लिएर चाहिँ प्रदेश सङ्घ एकदम चाहिँ नि काम गर्दै आम्दानी गर्दै सिक्दै भन्ने चाहिँ नि
ल सर अब अर्कोलाई दिउँ न त, केटाहरू थुप्रो
मूल मन्त्रका साथ हामी अगाडि बढिरहेका छौँ।
हाम्रो त मजा हो त्यो खन्नलाई त।
यो चाहिँ अलिकति विषय परेको छ।
हाम्रो कौशलले चाहिँ म खन्छु सर एकछिन छोडिदिनु भनेको गरेर मैले छोडिदिएको एकछिन। धन्यवाद क्यामेराम्यान।
हाम्रो कौशल पनि बडो कडा कडाका साथ लागिरहेछ।
त्यत्तिकै चाहिँ गर्छ के भन्दा नि ए गौशाल यो बल भयो क्या, बुद्धि लाउनु पर्यो क्या। यो छ नि, यो ठ्याक्कै यो पल्टाइहाल्ने यसरी सानो गरेपछि यो कस्तो मजाले हुन्छ।
ढिलो हुन्छ नि त,
सानो गरेपछि सही भइहाल्छ नि।
ढिलो भयो सर त्यसरी।
त्योहरूलाई कहाँ जानु छ र?
हो छैन छैन कहीँ जानु छैन हामीलाई।
ल हाम्रो
नगर
नरेन्द्र सरले पनि यहाँ अलिकति सो गर्नुभयो, त्यसरी दिन्छ।
तिम्रो त्यहाँ गफ धेरै भइसक्यो, त्यहाँ कामतिर लाग्नु
त्यसै गरी अब कृषि शिक्षकले पनि अगाडि बढेर केही गर्नै पर्यो।
हो त है,
अनि मलाई फेरि जाँगर भित्रैबाट आइरहेछ।
भित्रैबाट है सर।
केही
ल उहाँ चाहिँ हाम्रो कृषि शिक्षक, विशेष गरेर कक्षा 9-10 को चाहिँ कृषि शिक्षक हुनुहुन्छ मोहन सिंह रिखाम सर। उहाँले चाहिँ अहिले आफै बङ्की बङ खनेर यहाँ चाहिँ यहाँ खन्दै हुनुहुन्छ।
मुला सर डेङ्गु पनि हुन्छ, मुला डेङ्गु पनि हुन्छ।
उहाँ खनेर अब उहाँले एकदमसम्म खन्दै हुनुहुन्छ है।
मुलाको लागि
25 नम्बर प्र्याक्टिकल परेको छ।
ए अन्त यता काम गरौँ न, गफ धेरै भइसक्यो त सबैजना।
त्यसमा अलिकति के छ भने
हुनेलाई किन
अलिकति विद्यार्थीलाई पनि विशेष ज्ञान हुने, थ्योरिकल भन्दा पनि प्र्याक्टिकलमा विशेष चाहिँ अलिक ज्ञान होस् भनेर
हो हो
रौतामाईमा सायदै होला कृषि शिक्षा हाम्रो विद्यालयभन्दा फाल्टो त कहीँ पनि छैन होला।
यसो रौतामाई गाउँपालिकाभित्रै मध्येकै यो एउटा चाहिँ नि रौता के अरे के भन्छ रौता
हो
रौता जनता मा.वि बोल्नुखामा चाहिँ नमुना कृषि कार्य हुँदैछ।
जनता माई बलौखामा चाहिँ ऐच्छिक विषय द्वितीयमा चाहिँ अब कृषि शिक्षा परिरहेको छ।
सर अलिक गएर आउनु त।
लाइनै भयो तिमीहरूको
त्यसो भएर अलिकति तरकारी खेती केही गरौँ, कसरी अब गर्न सकिन्छ, कुन कुन विधि अपनाएर भन्दै विद्यार्थी पनि सिकाउँदै आफू पनि लागिरहेको छु।
आइफोन हो।
यहाँ सरहरू पनि बडो साथ सहयोग दिइराख्नु भएको छ, उहाँहरूलाई मुरी मुरी धन्यवाद।
धन्यवाद। ल हाम्रो सरले गफै गफमा यहाँनिर काम सकिसक्नु भएको है। यहीँ
Thank you.
के छ सर, यहाँबाट हामीले कतिको हामीले चाहिँ लक्ष्य राखेको छौँ, यहाँ उत्पादन गर्छौँ भन्ने हामी आशा राखेको छौँ कि छैनौँ, के छ हौ?
आशा चाहिँ एकदम धुन छौँ।
धेरै आशा छ होइन?
अब अलिकति
नमुनाको रूपमा पहिलोपल्ट गरेको हुनाले अब हेरौँ,
अब यो सुरुवात हो, यसलाई चाहिँ नि राम्रै गर्ने।
अलि बाँझो बारीमा पहिलोपल्ट गरेको हुनाले मलजल कम भएको हुनाले
अब यसलाई
हो।
जोगाउनलाई
त्यति उत्पादन नहुन पनि सक्छ। पहिलोपटक भएको हुनाले यो हाम्रो पहिलो प्रयास हो।
अलिकति
अर्कोपटकदेखि चाहिँ योभन्दा चाहिँ हामी अझै बढी उत्पादन हुन्छ कि भन्ने अपेक्षा गरेका छौँ। अहिले सुरुचोटि भएर चाहिँ केही कमै होला
अब सुरुवात हो, अब सुरुवात गर्दैछौँ। अब यसको रिजल्ट कस्तो आउँछ, अब यसलाई चाहिँ नि हुर्काउने, बढाउने, फलाउने, फुलाउने, अब यसले कस्तो रिजल्ट दिन्छ।
यो चाहिँ एकदम हाम्रो विशेष यसपालि चाहिँ हामीले योभन्दा अस्ति स्कुल बिदा हुनभन्दा अगाडि यहाँ चाहिँ के थियो भन्दाखेरि बनमारा घारी सिरो घारी थियो होइन सर? यहाँनिर त पुरै घारी थियो।
पट्ट घारी थियो,
अनि हामीले चाहिँ फडानी गरेर हामीले भन्दा विशेष हाम्रो सरहरूले, म त अब यस्तै अलिक पछि पछि आइपुग्छु, फडानी गरेर हामीले चाहिँ यसो राम्रो यस माटो चाहिँ अहिले बुरबुराउँदो बनाइएको छ। अब यसो मलजलको चाहिँ अलिक कम छ।
यसलाई पछि मल पनि हाल्ने योजना छ र सम्बन्धित निकायहरूले पनि अब यसो सहयोग गरेदेखि हामी विशेष धन्यवाद चाहिँ दिन्थ्यौँ र आशा
र आवश्यक सामग्री पनि परिपूर्ति हुन्थ्यो।
र हामी अब आशा पनि धेरै गरिरहेका छौँ। अब हामी गर्दैछौँ। अब के अरे हाम्रो भिडियोलाई हेर्नुहुने विभिन्न सङ्घ संस्था अब चाहिँ नि हाम्रो महानुभावहरू, स्थानीय तह जस्तै अब वडा पालिका उहाँहरूले पनि अब यो भिडियोलाई हेरेर हाम्रो दुःखलाई पनि चाहिँ नि यसो विद्यार्थी शिक्षकको दुःख विद्यालयको केही गरौँ भन्ने चाहिँ हाम्रो भावनाले यो गरिरहेका छौँ।
महानुभावहरू। ए यहाँ पनि गर न, अब किन त्यो खाली छ त कोदालो, गर न एकजना आऊ न यहाँ, आऊ यहाँ।
र साथ सपोर्ट चाहिँ हामीले धेरै साथ र सपोर्टको आश गरेका छौँ हजुरहरूसँग।
सबैजनामा बसिरहेको छ। लो त यहाँ सुजन आउँछ एकचोटि खन्नलाई आउँदैन ल आऊ ल।
यत्रो दुःख गरे अनुसार होइन, यो त हाम्रो थालनी मात्रै हो, यो त यो भर्खर थालनी हो।
थालनी हो,
अझै हाम्रो चाहिँ
व्यापक रूपमा गर्ने चाहिँ हाम्रो प्लान छ र केही विद्यालयलाई आम्दानी पनि हुने र विद्यार्थीलाई पनि विशेष यसो यसबाट आम्दानी भएको चाहिँ चिजबाट
अहिले यत्रो देखिसक्यो नि अब, यत्रो यत्रो खनेको देखिसक्यो त, अनि अब देखिरहेको छ त। अनि को गयो
केही पर्सेन्ट होइन उनीहरूलाई पनि दिने
बिक्री वितरण गरेर अब विभिन्न कार्यक्रम गरेर पुरस्कृत गर्ने, विद्यालयलाई पनि केही आम्दानी गर्ने चाहिँ ठुलो हाम्रो योजना छ र यो हामी लागिरहन्छौँ र
अहिले धोइसक्दैन नि, फेरि ल्याएर खन्ला बस्छ, फेरि धोइसक्यो खन्नु बाँकी छ त हौ।
यी सम्बन्धित निकायहरूले पनि सहयोग गरिदिन चाहिँ हामी एकदम यही भिडियो मार्फत चाहिँ उहाँहरूलाई हार्दिक अपिल गर्दछौँ।
हार्दिक अपिल गर्दछौँ होइन।
र हाम्रो अब कामहरू निरन्तर भइरहेछ, हामी निरन्तरता दिनेछौँ र यसलाई हामी चाहिँ नि एकदम रफ्तारमा लानेछौँ।
ए दुर्गा अलिक पर बस न, कोदालो खनिरहेको छ, तिमी उभिनु पर्दैन त।
र यो हामीले लगाएको जुन बाली बिरुवाहरूलाई चाहिँ एकदम राम्रो तरिकाले यसलाई चाहिँ
उताबाट यसरी माटो हाल न।
रोग कीटाणुहरूबाट चाहिँ जोगाउँदै एकदम फलाउने फुलाउने हिसाबमा हामी लागिरहेका छौँ।
अनि सर एउटा कुरा, जस्तै हामी चाहिँ यहाँ किरा फाराबाट जोगाउने भन्दै गर्दा हामी कस्तो औषधि प्रयोग गर्छौँ यहाँनिर?
अब यो चाहिँ विशेष कृषि विशेषज्ञसँग चाहिँ सल्लाह गरेर अब ल्याएर हेराएर के छ, अब कुन रोग लागेको छ, कुन किरा लागेको छ, सल्लाह गरेर चाहिँ अब त्यसलाई चाहिँ नि हामी त्यो रोगलाई चाहिँ हामी नियन्त्रण गर्ने हाम्रो योजना छ।
नियन्त्रण गर्छौँ होइन
वडामा खटेका हाम्रो कृषि सम्बन्धीको सरहरू हुनुहुन्छ, मिसहरू हुनुहुन्छ, उहाँहरूलाई हामी झिकाएर हेराएर अब कुन रोग हो, कुन किरा लागेको छ त्यसलाई चाहिँ बुझेर उहाँहरूसँग सल्लाह गरेर त्यो औषधि चाहिँ प्रयोग गर्ने हाम्रो प्लान छ।
कर्मचारीहरूबाट होइन प्लान छ होइन। जब सकेसम्म हामीले चाहिँ रासायनिक औषधि भन्दा पनि हामीले यतै आफैले बनाएर होइन उत्पादन गरेर के के हुन्छ, अब तितेपाती, बनमारा, अनि त्यसपछि गाईको गहुँ के के मिसाएर पनि मल बन्छ भन्ने कुरा त्यो हामीले सुनिरहेको छौँ। सायद योभन्दा पहिलाको विद्यार्थी भाइ बहिनीहरूले उनीहरूले सिकेका पनि थिए, ती कुराहरूलाई हामी पनि निरन्तरता दिनेछौँ होइन सर?
हजुर, त्यसलाई हामी एकदमै निरन्तरता दिनेछौँ, कन्टिन्यू। हाम्रो जुन गरेको कामहरू चाहिँ हाम्रो रोकिने छैन
त्यही त मैले पनि अघिदेखि निरन्तरता भन्दा
होइन, ठिक छ।
र सरसहयोग चाहिँ अब विभिन्न सङ्घ संस्था, अब हाम्रो चाहिँ नि गाउँपालिका, हाम्रो वडा कार्यालयदेखि लिएर विभिन्न सङ्घ संस्था, वर्ल्ड भिजन,
कुरेन्डे के के छ
होरेन्डेक जस्ता सङ्घ संस्थाहरूले पनि अब सहयोग गरे, हामीलाई चाहिँ सहयोगको अपेक्षा गरेका छौँ।
गरेछौँ,
उहाँहरूले चाहिँ यो भिडियो मार्फत, यो भिडियो हेरेर उहाँहरूले पनि केही सहयोग गर्नुहुन्छ भन्ने चाहिँ हामी एकदम आश गरेका छौँ। र यो हामीले चाहिँ एउटा कृषि ज्ञान केन्द्र जस्तो विभिन्न ठाउँको मान्छेहरू आएर यहाँ चाहिँ नि तरकारी खेतीको कुराहरूदेखि लिएर विभिन्न कुराहरू कसरी गर्ने, के गरी गर्ने भन्ने एउटा अरू बाहिरको मान्छेहरू पनि आएर सिकोस्, जानोस् भनेर एउटा ज्ञान केन्द्र जस्तो एउटा बनाउने हाम्रो प्लान छ। र यसलाई चाहिँ हामी निरन्तरता दिने र एउटा नमुना जस्तो पालिकाको चाहिँ एउटा नमुनै जस्तो बनाउने र अन्य ठाउँको मान्छेहरू पनि आएर यहाँ हामीले गरेको कामहरू सिकोस्,
ठिक छ ठिक छ, पानी आउने सम्भावना भयो अहिले, पानी आयो भने बिरुवा हाम्रो सर्छ, पानी आउने सम्भावना। ए तिमी खन्ने भए बिरुवा अरूलाई देऊ न त, तिमीले कस्तो गरेको अप्ठ्यारो गरेको, बिरुवा अरूलाई देऊ न, बिरुवा किन बोलेको?
सिक्नेसम्म वातावरण बनाउने हाम्रो चाहिँ नि ध्येय छ, लक्ष्य छ र हामी लागिरहेका छौँ
ए यहाँ न हातमा यहाँ अलिअलि लाग त,
यहाँनिर कोदालो
यो मिलाउ त अलिअलि।
र जहाँसम्म लागि नै रहनेछौँ अन्त्यसम्म।
लागिरहेको छौँ, लागिरहनेछौँ होइन सर?
र एउटा ज्ञान केन्द्र चाहिँ बनाउने भन्ने चाहिँ एकदम भित्र हृदयदेखि नै मेरो छ र यहाँ सबै साथीहरूलाई पनि अब मैले अपिल गरिरहेको छु। र अब साथ पनि अब हाम्रो रौतामाई गाउँपालिका, हाम्रो वडा कार्यालय, 5-6 नम्बर वडा कार्यालय लगायत चाहिँ सम्बद्ध सङ्घ संस्थाहरू विभिन्न होरेन्डेकदेखि लिएर अन्य सङ्घ संस्थाहरूले पनि यो भिडियो मार्फत भिडियो जुन हेरे पश्चात चाहिँ नि सहयोग गरिदिनु होला सकेसम्म। अब यहाँ सिँचाइको लागि चाहिँ नि हिल ट्याङ्कीहरू, पाइपहरू आवश्यक पर्न सक्छ र यसलाई चाहिँ नि अब औषधिहरू, रोग किराहरू नियन्त्रण गर्न चाहिँ औषधिहरू आवश्यक पर्न सक्छ र टनेलाहरू विशेष गरेर बिरुवालाई जोगाउनलाई टनेलाहरू पनि अति आवश्यक
उनीहरूले तर साग पनि चाहियो, मलाई पनि चाहियो भन्ने हुनुहुन्छ, सहयोग चाहियो भन्नु पर्ने हुनाले
कुरा हो र त्यसको लागि पनि विभिन्न सङ्घ संस्थाहरूले यो भिडियो हेरेर उहाँहरूले भित्रै हृदयदेखि नै सहयोग गरिदिनुहुन्छ भन्ने पनि हामीले एकदमै पूर्ण विश्वास लिएका छौँ।
उहाँ छ ऊ।
र विशेष चाहिँ स्थानीय तहले चाहिँ यसलाई
यसलाई पनि
फोकस अझै गरिदिने भए राम्रो हुन्थ्यो भन्ने चाहिँ हामीले एकदम अपेक्षा राखेका छौँ।
नयाँ
हस् सर, धन्यवाद हजुर।
जानकारीको लागि धेरै धेरै धन्यवाद सर।
पनि म त बोलिसकेको त खतरा भिडियो आयो त, एक्सन गरिरहेको।
ल ल ल ल, अब हामी एकदम रोप्न तयारी होइन भाइ बहिनीहरू। ल यता रोप्दैछ भाइ बहिनीहरूले, यता कसैले ड्याङ बनाउँदैछौँ हामी यहाँ। के यता भाइ बहिनीहरूले चाहिँ ड्याङ बनाउने कार्यक्रम जारी छ हाम्रो भने कसैको यता रोप्ने कार्यक्रम, कसैको यतातिर हेर्ने कार्यक्रम पनि जारी छ है गाइसहरू।
हेर्दैछ गाली गर्न।
भयो भयो, यति ल, यति मात्रै गर अब। ल भयो, अब
ल
त्यो डान्स चाहिँ कटाउनु है,
यति ड्याङ भयो।
डान्स राख्ने हो नि। ल अब यतातिर हामीले यति रोपिसकेछौँ। यो चाहिँ अहिले घामले गर्दाखेरि केही सुके जस्तो छ भने हामीले यता फेरि अर्को ड्याङ सुरु गरिसकेका छौँ हामीले। ए क्रिस को छ अर्को एकजना?
किरा लागेकोले हटाइदियो होइन,
ए रेजिना, तिमी यता हत्यो बोकेर यता आऊ त।
अलिक भित्र गाडो है, पानीले उतार्छ कि अलिअलि फाल्टो बनाएर
यो के यो गर त तिमी, यो छ नि यो अलिक यसरी माटो यता त लाउ न, पानी बग्ने ठाउँ बनाउनुपर्छ क्या।
यसरी
अँ हजुर, यसरी बनाउ न यहाँ। पानी चाहिँ उता बग्छ न सरर मजाले। कसैले बन्दा, कसैले काउली।
लु लु
यहाँनिर चाहिँ बन्दा जस्तो लागिरहेको छ मलाई, बन्दा हो?
काउली हो यो, काउली काउली नै हो।
ए यो चाहिँ काउली हो, यता कता बन्दा हो?
हेलो
यतापट्टिको भन्दा यो
ए यो चाहिँ बन्दा रहेछ।
भाइ बहिनीहरू के छ, खुसी नै छौ त?
खुसी छु सर।
खुसी त हुनु परिहाल्यो नि हौ।
रमाइलो लागिरहेछ नि होइन?
मनमा दुःख लागिरहेको छैन नि, मनमा दुःख त लागेको छैन नि।
हजुर
के त्यसै त हाम्रो देश कृषि प्रधान देश भन्छ, कृषि प्रधान देश त हिजो त के भयो सब जताततै बाँझो।
छैन छ त भनेको
कृषि प्रधान
मैले प्रेरणा देखिरहेको छैन त।
प्रेरणा घर गएको छ आज बिमारी भएर।
आज आएछ नि।
ए
अलिक गहिरो गरेर रोप ल।
बिरुवा अलिक गाडेर भयो, अलि गाडेर।
अब उताबाट अब अर्को ड्याङ बनाऊ त,
अरू बिरुवालाई भुइँमा राखेर क्या, अरूलाई भुइँमा राख्न।
अर्को ड्याम बनाऊ न, ड्याम ड्याम
सर ड्याङ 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 भन्नु।
ड्याङ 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 अर्को।
ल सबैजनालाई यो बाटो जान आग्रह गर्दछु। अनि
अँ
भन्दै
यहाँ छ नि बिरुवा, यहाँ छ।
ल भाइ बहिनीहरू काम सकेपछि चाहिँ यो बाटो जाने सट्ट सिँढी एकदम।
फाल्दै
लो ड्याङ बनाऊ, ड्याङ ड्याङ। अब सकिन लाग्यो, दुई चारवटा बनाएपछि सकिन्छ।
ए थुप्रो रहेछ बिरुवा, अझै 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 एउटा चाहिन्छ क्या।
अब यसलाई चाहिँ बेला बेला नानीहरूले हेरिरहनुपर्छ है।
यहाँ नथिन्छ बिरुवा, त्यहाँ छु।
त्यो बिरुवा त्यहाँ त हाम्रो कार्यक्रम सकिएको छ।
ल हाम्रो अब बिरुवा सकिसकेको छ, हामी निस्किसकेको छ हतियार लिएर है।
यो कोदालोहरू बोक न
यहाँनिर सिँढी पनि खनिदिएको छ एउटा भाइले।
फेरि
सुजना छिटो हिँड्नु न हौ यार।
सकियो होइन त,
सक्यो।
बल्ल खुसी भयो। घन्टी कतिखेर बज्छ भन्दै थियो।
भर्याङनिर। ल अब आजको कार्यक्रम सकिएको छ, 4 पनि बजिसक्यो, घन्टी पनि बज्यो,
अनि हाम्रो बिउ पनि सकियो होइन बिरुवा।
बिरुवा पनि सकियो। ल
सक्यो सर, ठेला आयो सर।
ऊ चाहिँ डान्स गरियो, डान्स गरी खै।
भने नि
देखा होइन क्या अहिले अलि धुएर देखाउँछु।
ठिक छ नि,
छान्ने छान्ने।
पोखी कोर्ने मन
ल हामीले सक्यौँ है साथीहरू अब चाहिँ।
ल सक्यो भाइ,
बाई। ल ल आजको लागि एकदम आजको लागि यही भयो।
ल अब आजको लागि यति नै है त।
फेरि अर्को भिडियोमा भेटौँ ल।
अब हामी फेरि अब यहाँ चाहिँ हामीले गोड्दाखेरि अनि त्यसपछि पानी सिँचाइ गर्नु पर्दो होला, अनि त्यतिखेर फेरि हामी चाहिँ भेट हुनेछौँ है त साथीहरू। ल आजलाई यति नै।